नमस्कार। धौलागिरीको सेरोफेरोमा केन्द्रित बिहान 9 बजेको धौलागिरी गतिविधिमा समाचार कक्षबाट कृष्ण समीरको हार्दिक स्वागत छ। धौलागिरी गतिविधि धौलागिरी एफएम 98.6 मेगाहर्ज मार्फत धौलागिरी आसपास र अनलाइनमा www.dhaulagirifm.com, धौलागिरीको मोबाइल एप्लिकेसनसँगै हाम्रो पात्रोबाट पनि विश्वभर एकैसाथ सुन्दै हुनुहुन्छ। गतिविधिको सुरुवातमा मुख्य समाचार। संवैधानिक निकायका 52 पदाधिकारी नियुक्तिको मुद्दामा अन्तरिम आदेश भएन, म्याद जारी गरी सुनवाईको मौका दिने आदेश। नेपालमा वार्षिक 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेको तथ्याङ्क। बागलुङको पाण्डवखानीका स्थानीय मजदुरले काम गरेको ज्याला नपाएको गुनासो। म्याग्दीमा म्यादी प्रहरीको लागि आवेदन दिनेको भिड। बागलुङको सिसाखानीमा गुणस्तरीय स्वास्थ्य सेवाका लागि 3 ठाउँमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना। र नेविसंघका अध्यक्षमा शेर्पा र तरुण दलमा पर्वतका गुरुङ नियुक्त। बलिङ ओरिएतामा सन्दीप लामिछानेको 5 स्थान सुधार।
हस्पिटल मोबाइलका सामग्री तथा नक्सा सम्बन्धी सम्पूर्ण काम अब एकै ठाउँमा। राइजिङ इन्भेस्टा ग्रुप प्रणालीद्वारा सञ्चालित राइजिङ होलसेल तथा खुद्रा पसल। सबै प्रकारका सर्जिकल ल्याब, हस्पिटलका सामग्री, विभिन्न ब्रान्डका मोबाइलहरू पाउनुका साथै नक्सा डिजाइन, नक्सा पास, सम्पत्ति मूल्याङ्कन सम्बन्धी सम्पूर्ण कामका लागि हामीलाई सम्झनुहोस्। हामी कहाँ फोटोकपी तथा अनलाइन प्रिन्ट, ई सेवा सम्बन्धी सम्पूर्ण काम गरिन्छ। प्रोपाइटर परवेज पौडेल, हिरा शर्मा। सम्पर्क फोन 060 520 798, मोबाइल 9857667448, 984031 61617। राइजिङ होलसेल तथा खुद्रा पसल, बानपा 2, मिलिजुली टोल, बागलुङ बजार, सृष्टि हार्डवेयरको आडमा भएको घरमा, भित्रपट्टि भुइँतला।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक परिषद सम्बन्धी र त्यसका आधारमा भएका नियुक्ति विरुद्धको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। बुधबार कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासमा उक्त मुद्दाको सुनवाईमा अन्तरिम र कारण देखाउ आदेश जारी भएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले बताउनुभयो। साथै नियुक्त भएका 52 जनै पदाधिकारीका नाममा म्याद जारी गरी सुनवाईको मौका दिने आदेश भएको पौडेलले बताउनुभयो। सो आदेश अनुसार निवेदकलाई 52 जनाको वतन खुलाउन भनिने र वतन खुलेपछि उहाँहरूको नाममा चाँडै म्याद जारी हुने बताइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संवैधानिक परिषदको सिफारिसमा नियुक्त भएका 52 जना पदाधिकारीको नियुक्ति खारेजीको माग गर्दै अधिवक्ता डाक्टर गणेश रेग्मीले सर्वोच्चमा रिट निवेदन दर्ता गराउनु भएको थियो। यसअघि 2078 भदौ 17 गते न्यायाधीश हरि फुयालको एकल इजलासले संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई स्थगित गर्न आदेश दिएको थियो। नेपालमा वार्षिक 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय क्षयरोग प्रिभ्यालेन्स सर्वेक्षण 2074-75 ले नेपालमा वार्षिक रूपमा क्षयरोगका 69,000 नयाँ बिरामी थपिने अनुमान गरेको थियो, जसमध्ये 67% पुरुष, 33% महिला र 7% बालबालिका रहेका छन्। विश्व क्षयरोग दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले एक कार्यक्रम गर्दै सार्वजनिक गरेको आर्थिक वर्षका 2077-78 को तथ्याङ्क अनुसार नेपालमा 28,677 जना क्षयरोगी बिरामी उपचारमा दर्ता भएका छन्। क्षयरोगका अनुमानित बिरामीको संख्या र उपचारमा आएका बिरामीको संख्याको अनुपात हेर्दा अझै प्रति वर्ष झन्डै 40,000 भन्दा बढी मानिसहरूको रोग पत्ता लागेको र उपचारको दायरामा ल्याउन आवश्यक रहेको केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुरले जानकारी दिनुभयो। सो सर्वेक्षणले नेपालमा वार्षिक नयाँ तथा पुराना गरी 1,17,000 क्षयरोगका बिरामी रहेका छन्। सोह्र हजार बिरामीको मृत्यु हुने अनुमान उक्त सर्वेक्षणले गरेको छ। केन्द्रको तथ्याङ्क अनुसार नेपालमा 91% क्षयरोगीहरूको सफल उपचार हुने गरेको छ। केन्द्रका अनुसार आर्थिक वर्ष 2077-78 मा राष्ट्रिय क्षयरोग कार्यक्रममा 569 जनाको औषधि प्रतिरोधी क्षयरोग पहिचान भएको र 418 जना उपचारमा दर्ता भएको केन्द्रका निर्देशक डाक्टर ठाकुरले बताउनुभयो। बागलुङको पाण्डवखानीमा स्वास्थ्य चौकी निर्माणमा संलग्न स्थानीय मजदुरले काम गरेको ज्याला ठेकेदारले भुक्तानी नगरेको गुनासो गरेका छन्। बागलुङको गोलखोट नगरपालिका 10 पाण्डवखानीका स्थानीयले स्वास्थ्य चौकी निर्माणमा काम गरेको लाखौं रकम भुक्तानी नपाएपछि पीडित बनेको गुनासो गरेका हुन्। कोरोना संक्रमणले बाहिरका कामदार नुहाएपछि ठेकेदारले स्थानीय श्रमिक लगाएर भवन बनाएको भए पनि भवन बनेको 1.5 वर्षसम्म रकम नपाएपछि मजदुर मारमा परेका छन्। काम गरेको 1 लाख बढी रकम पाउनुपर्ने भनिए पनि ठेकेदार सम्पर्कमै नभएपछि आफू ठगिएको स्थानीय उमेश विकले गुनासो गर्नुभयो। दैनिक काम गरेर परिवार पाल्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै उहाँले झन्डै 4 महिनासम्म काम गरेको पैसा नपाएको बताउनुभयो। 2073 जेठ 12 मा निर्माण थाले पनि ठेकेदार कम्पनी रबिना कन्स्ट्रक्सनले काम अल्पत्र पारेको थियो। स्थानीय र जनप्रतिनिधिको दबावले ठेकेदार रबिन जोशीले सहायक ठेकेदारका रूपमा बसन्त केसीलाई पठाएको र केसीले स्थानीयलाई मजदुरको रूपमा काममा लगाएर भुक्तानी नदिएको पाइएको वडा अध्यक्ष तिलक घरतीले बताउनुभयो। केसीले भने मुख्य ठेकेदारले रकम नदिएकाले मजदुरलाई वितरण गर्न नसकेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयको 1 करोड 77 लाख रुपियाँमा पाण्डवखानी स्वास्थ्य चौकी निर्माण भएको थियो। स्थानीय 55 मजदुरले 15,50,000 रकम पाउन बाँकी रहेको र नजिकका पसल तथा होटलमा खाएको समेत हजारौं रकम बाँकी रहेको स्थानीयको गुनासो रहेको छ। म्याग्दीमा म्यादी प्रहरीको लागि आवेदन दिनेको दैनिक जसो भिड लागेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि खुलाइएको म्यादी प्रहरीका लागि दैनिक जसो नै भिड लाग्ने गरेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। म्यादी प्रहरीमा भर्ना हुनको लागि चैत्र 6 गतेदेखि खुलेको आवेदन सङ्कलनमा हालसम्म 1000को हाराहारीले आवेदन दिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक श्यामकुमार राईले जानकारी दिनुभयो। जिल्लामा कुल 653 जना म्यादी प्रहरी भर्ना हुने भए पनि बेरोजगारीका कारण उल्लेखनीय मात्रामा आवेदन भर्नेहरू आएको जानकारी दिँदै राईले म्यादी प्रहरीमा भर्ना हुन चाहनेहरूले चैत्र 11 गतेसम्म आवेदन दिन सक्ने बताउनुभयो। आवेदन दिएकाहरू मध्येबाट छनौट भएकाहरूलाई आवश्यक तालिम दिएर निर्वाचन सुरक्षा प्रयोजनका लागि खटाइने राईले जानकारी दिनुभयो। दरखास्तका लागि नेपाली नागरिक भएका, नैतिक पतन देखिने, फौजदारी अभियोग नलागेका, कसुरदार ठहर नभएका, शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त, साधारण लेखपढ गर्न जान्ने तथा प्रहरी नियमावली 2071 संशोधन सहितको अनुसूची 3 मा उल्लेख भए बमोजिमको हुनुपर्ने उल्लेख गरिएको छ। गुणस्तरीय स्वास्थ्यका लागि बागलुङको सिसाखानीका विभिन्न 3 ठाउँमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरिएको छ। हरेक समुदायका आम नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउने उद्देश्यले बडीगाड गाउँपालिका स्थित सिसाखानीको विभिन्न स्थानमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरिएको हो। स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले ओडाका विकट क्षेत्रमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरिएको अध्यक्ष खडक पुनले बताउनुभयो। सामुदायिक स्वास्थ्य इकाइ स्थापनासँगै सामान्य बिरामी हुँदा पनि घण्टौं हिँड्नुपर्ने बाध्यताको अन्त्य भएको र स्थानीयवासीलाई सहज भएको पुनको भनाइ थियो। सामान्य टाउको दुख्दा पनि एक चक्की सिटामोल लिन घण्टौं लामो पैदल हिँडेर स्वास्थ्य चौकीसम्म पुग्नुपर्ने बाध्यता अहिले सामुदायिक स्वास्थ्य इकाइको स्थापना भएपछि अन्त्य भएको स्थानीय बोम बहादुर थापाले बताउनुभयो। सिसाखानीको साबिक 7, 8, 9 नम्बर ओडाका जनतालाई लक्षित गरी सटडाँडा सामुदायिक स्वास्थ्य इकाइले सेवा दिइरहेको थापाले बताउनुभयो। 5 र 6 नम्बर ओडाका लागि चम्ला फेदमा इकाइ केन्द्र निर्माणको अन्तिम चरणमा पुगेको र साबिक 3 नम्बरको लागि पनि किटिनीमा भवन निर्माण भइरहेको अध्यक्ष पुनले बताउनुभयो। नेपाल सरकारको एक ओडा एक स्वास्थ्य चौकीले नीति अनुरूप स्वास्थ्य सेवाको पहुँचभन्दा टाढा रहेका बस्ती तथा समुदायलाई लक्षित गरी सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरिरहेको अध्यक्ष पुनको भनाइ थियो। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्षमा दुजाङ शेर्पा नियुक्त हुनुभएको छ।
पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको विधान अनुसार काठमाडौँ निवासी शेर्पालाई नेविसंघ केन्द्रीय तदर्थ कार्य समितिको अध्यक्ष नियुक्त गर्नुभएको हो। काङ्ग्रेस पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले नेपाल तरुण दलको केन्द्रीय तदर्थ कार्य समितिको अध्यक्षमा पर्वतका विद्वान गुरुङलाई नियुक्त गर्नुभएको छ। सभापति देउवाले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय अनुसार नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 42 क च बमोजिम रिक्त भएका नेपाली काङ्ग्रेसका भातृ संघका अध्यक्षमा शेर्पा र गुरुङ नियुक्त हुनुभएको मुख्य सचिव पौडेलले सार्वजनिक गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। तदर्थ कार्य समितिले स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 3 महिनाभित्र केन्द्रीय अधिवेशन सम्पन्न गरिसक्नुपर्ने प्रावधान राखिएको पौडेलले बताउनुभयो। धौलागिरी लघुवित्त वित्तीय संस्थाले आफ्ना सदस्यको परिवारलाई क्रिया खर्च र ऋण बीमा सहयोग गरेको छ। संस्थामा आबद्ध सदस्य दुर्गादेवी परियारको मृत्यु भएपछि उहाँको परिवारलाई क्रिया खर्च स्वरूप 40,000 सहयोग गर्नुका साथै ऋण बीमा सहयोग गरेको हो। परियारको बिरामी भई निधन भएपछि उहाँको छोरा यामबहादुर परियारलाई सहयोग गरिएको संस्थाले जनाएको छ। संस्थामा आबद्ध सदस्यको निधन पश्चात निजले लिएको ऋण मिना गर्नुका साथै संस्थाको नियम र कार्यक्रम अनुसार क्रिया खर्चका लागि सहयोग गरिएको संस्थाका प्रबन्धक सुशीला कार्कीले जानकारी दिनुभयो। परियारले संस्थामा आबद्ध भई लामो समयदेखि बचत तथा ऋणको कारोबार गर्दै आउनु भएको र कृषि व्यवसायका लागि भन्दै 4,50,000 ऋण समेत लिनुभएको थियो। परियारको निधन भएपछि उक्त ऋण मिनाहा गरिएको कार्कीले बताउनुभयो। यसैबीच धौलागिरी वीरेन्द्र मावि विद्यार्थी ग्रुपले बानाप्याक निवासी मृगौला पीडित मनिषा बोहराको उपचारका लागि 5,000 सहयोग गरेको छ। दुवै मृगौलामा खराबी आई पोखराका सहारा अस्पतालमा उपचाररत 20 वर्षीय बोहराका लागि 2056 सालमा एसएलसी दिएको विद्यार्थी ग्रुपले आर्थिक सहयोग गरेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले आईसीसी एक दिवसीय ओलिङ वरीयतामा 5 स्थान सुधार गर्नुभएको छ। आईसीसीले सार्वजनिक गरेको नयाँ बपलङ वरीयतामा सन्दीपले 5 स्थान सुधार गर्दै 61 स्थानमा उक्लिनु भएको हो। यसअघि सन्दीप 66 स्थानमा हुनुहुन्थ्यो। एक दिवसीय वरीयताको शीर्ष 100मा नेपालबाट सन्दीप मात्र पर्नु भएको छ। सन्दीपले हालै संयुक्त अरब इमिरेट्समा भएको आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। ओलिङमा राम्रो गरे पनि ब्याटिङको कमजोरीले नेपाल युएईसँग दुवै खेलमा पराजित भएको थियो। नेपालले पपुवा न्युगिनी पीएनजीलाई भने पराजित गरेको थियो। वरीयतामा ब्याटिङतर्फ भने नेपालका कुनै पनि खेलाडी शीर्ष 100 स्थानमा परेका छैनन्। हामी यसै समाचारसँगै धौलागिरी गतिविधिको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। संवैधानिक निकायका 52 पदाधिकारी नियुक्तिको मुद्दामा अन्तरिम आदेश भएन, म्याद जारी गरी सुनवाईको मौका दिने आदेश। नेपालमा वार्षिक 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेको तथ्याङ्क। बागलुङको पाण्डव खानीका स्थानीय मजदुरले काम गरेको ज्याला नपाएको गुनासो। म्याग्दीमा म्यादी प्रहरीको लागि आवेदन दिनेको भिड। बागलुङको सिसाखानीमा गुणस्तरीय स्वास्थ्य सेवाका लागि 3 ठाउँमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना। र नेविसंघ अध्यक्षमा शेर्पा र तरुण दलमा पर्वतका गुरुङ नियुक्त। ओलिङ वरीयतामा सन्दीप लामिछानेको 5 स्थान सुधार। हवस् त अहिलेलाई धौलागिरी गतिविधिमा समाचारको क्रम यति नै। सत्य, तथ्य र सन्तुलित खबरबाट तपाईँलाई बेखबर हुन नदिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। धौलागिरीको पहिलो एफएम धौलागिरी एफएम सुन्दै गर्नुहोला। नमस्कार।
Dhaulagiri FM 98.6, 98.6, 98.6.